नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 922औं भिडियोमा। आजको भिडियोमा मैले कोरियाली बालकथाहरू पुस्तकबाट कथाकार किम गुम्नेद्वारा लेखिएको बालकथा चिन्तन गर्ने गमबुट शीर्षकको कथा लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछ। यो कथालाई अनुवाद गर्नुभएको छ मोहन कार्कीज्यूले। कथा चिन्तन गर्ने गमबुट। आँखा नै तिर्मिरायो। एक्कासी जुत्ताको र्याकबाट बाहिर आएर म मालिकनीको हातमा झुन्डिएको थिएँ। राक्षस जस्तो सैनिक बोट आइलाग्दा म मुस्किलले र्याकबाट उम्कन सफल भएको थिएँ। एक मिनट मात्र ढिलो भएको भए नराम्रै घटना हुन्थ्यो होला। शरीरबाट चिसो पसिना आयो र स्यु स्यु गर्दै लामो सास फेरे। मेरो अवस्था देखेर मालिकनी हाँस्नुभयो। ओहो, मेरो दोङह्वान छोराको बुट त यस्तो पो भएछ। ल अब नुहाउनु पर्छ है। अरू जुत्ताहरूले खल्लीबल्ली गर्लान् भनेर मालिकनीले तुरुन्त र्याकको ढोका बन्द गर्नुभयो। मालिकनीले मलाई नुहाउने कोठामा लगी साबुन पानीमा डुबाउनु भयो। तातो पानीमा डुब्दा कति मजा र साबुनको कति मिठो बास्ना। मालिकनीले मलाई भुवादार तौलियाले पुस्दै भन्नुभयो, आहा, नयाँ जस्तै भयो। 4 वर्षसम्म जुत्ता राख्ने र्याकमा जेलमा बसे झैँ गुम्सिएर बसेपछि बल्ल नुहाउन पाएको थिएँ। म तपाईहरूलाई मेरो कथा भन्छु है, लौ सुन्नुहोस्। म मालिकनीको छोरा दोङवानको बुट थिएँ। केही वर्ष पहिलेको लोकप्रिय फेसनको पहेँलो गमबुट। मेरो जोडी एक दिन खोलामा खसेर हराएकोले म बिजोडी भएको थिएँ। त्यसैले लामो समयसम्म जुत्ताको र्याकमा जकटिएर बसेको थिएँ। अब त म फालिनु पर्ने होला, यसरी फालिनुभन्दा त मर्नु नै जाति हो नि। र्याकभित्र किचिक्क परेर यस्तै सोच्दै बसेको थिएँ म। यसरी सोच्दा मलाई साथीहरूले बाँच्नै नदिने गरी व्यवहार गर्न थाले। ए एकलकाँटी, यो ठाउँ छोड, तैँले गर्दा यो ठाउँ साँगुरो भयो भनेको। ए रुन्चे भन्दै मलाई अरू जुत्ताहरूले ट्याक ट्याक हिर्काउँथे। मैले पनि आफूलाई घृणा गर्न थालेको थिएँ। आफूलाई कसरी माया गर्ने थाहा पनि थिएन। म बिस्तारै फेरिँदै गएँ। अरूसँग केही बोल्नै नसक्ने भए। अरू जुत्ताहरू खेल खेल्न, साथी भेट्न, पढ्न, जाँच दिन, वनभोज खान जाँदा म चाहिँ र्याकको कुनामा आँसु बगाउँदै बस्थे। जुत्ताहरू बाहिर घुमेर आएपछि आपसमा रमाइलो कुरा गर्थे। आहा, यही भन्ने ठाउँमा त चेरी फुल ढकमक्कै भएको छ रे, त्यहाँ पिकनिक गइने भइयो। नगरपालिका कार्यालय अगाडिको पानीको फोहोरा त दुबोबारीमा परिणत भएछ रे। फङ्की साउना घर, डिपार्टमेन्ट स्टोर अनि हिल जुत्ताले भनेको जस्तै कृत्रिम दिमाग भएको राइस कुकर अनि के के हो के के। मलाई केही थाहा थिएन, त्यसैले केही भन्नै सकेन। मनमा आफू लाटो भएको कुरा खेल्यो। यस्तो सोच्न साथै अचम्मै लाग्ने गरी बोल्नै नसक्ने भए। साथीहरूले फेरि जिस्काउन थाले, ए लाटा, केही त बोल्न, बोल्दा पनि नबोल्ने पागल मूर्ख। म निराश दिनहरू बिताउँदै गएँ। खोलाको पानी उर्ले झैँ मनमा पीर उर्लन्थ्यो। जुत्ताको र्याकको ढोका जतिपटक खुल्यो त्यतिपटक म डरले कक्र्या कुक्रुक्क पर्थे। आफूलाई डस्टबिनबाट फालेको फोहोर जस्तै सम्झन्थे। बिरालोको आहारा बन्छु जस्तो लाग्थ्यो। मध्यरातमा एक्लै रुँदा यस्तै नराम्रो सोचले दिमाग खलबलिन्थ्यो। नभन्दै एक दिन मैले सोचे जस्तै भयो। घर सफा गर्ने दिदीले अरू फाल्नुपर्ने सामानसँगै मलाई पनि घर पछाडिको फोहोरको थुप्रोमा फालिदिइन्। फोहोरको डङ्गुरमा मैले सासै फेर्न सकिनँ। आँसु समेत खसाल्न नसक्ने भए। बेलुकी पख बतास चल्यो, पानी पनि पर्यो। मध्यरातमा मलाई मेरो पहिलेकै जीवन सुखी भएको अनुभव भयो। न्यानो र्याकको धेरै झझल्को आयो। त्यसै बेला पर एउटा कालो न कालो छाया देखियो। असाध्यै डरलाग्दो। जमिन नै हल्लिए जस्तो भयो। कतै बिरालो त होइन भनी सोच्दै थिए, नभन्दै चम्किलो निलो आँखा भएको एउटा कालो बिरालो फुत्त आयो र जमिनमा लडिरहेको प्लास्टिकको पोकोलाई तान्न थाल्यो। म पोकोसँगै लडेँ र घुटमोटिएर बिरालोको अघि बजारिए। बिरालोले अगाडिको खुट्टाले मेरो घाँटी न्याकी न्यार्र न्यार्र गर्यो। त्यसका तीखा दाँतबाट कुहिएको माछाको गन्ध आइरहेको थियो। एक्कासी त्यसले ममाथि पछाडिको खुट्टा जोडले बजार्यो। म उछिटिएर होरिँदै धेरै पर भुइँमा बजारिए। म बेहोस भएँ। मलाई होस आउँदा बिहान भइसकेको थियो। आँखा खोल्दा निलो आकाश देखियो। मनमा म जुत्ताको र्याकभित्र नभएको कुरा खेलिरहेका थिए। आँखामा डरलाग्दो कालो बिरालोको त्रास थियो। चारैतिर हेरे, त्यो फोहोरको थुप्रो पनि देखियो। म चाहिँ पारीपट्टिको फुलबारीमा लडेको रहेछु।
मेरो मासु लुछिएको थियो। पुरै शरीर हिलोमा लटपटिए पनि जिउँदै भएकोमा खुसी भए। म मर्छु भन्ने बानी लागे झैँ मर्न मन लागे पनि कसैसँग कुरा गर्न मन लाग्यो। यताउति हेरे, नजिकै ठूलो पात भएका दुईवटा रुख देखिए। दुईटै रुख एकै प्रकारको भए पनि एउटा रुखको पात पनि सुकेको र कालो थियो भने अर्को चाहिँ हरियो पात भएको र झरझराउँदो थियो। कालो रुखले मरनच्यासे स्वरमा गनगन गर्न सुरु गर्यो। म त साँच्चीकै अभागी भएँ, बरु मरेको भए राम्रो हुन्थ्यो। कस्तो सुन्दर वनमा हुर्केको बिरुवा म आज यस्तो फोहोरको थुप्रो अगाडि बस्नु पर्यो। अब कुनै आशा बाँकी छैन भन्दै रुन पो थाल्यो। त्यो रुखको अवस्था मेरो जस्तै देखियो। मेरो पनि उसको जस्तै गरी मन दुख्यो, तर त्यसै बेला शान्त खोलाको पानी जस्तै निर्मल र सुरिलो स्वर सुनियो। तेरो मनको कुरा मलाई राम्रोसँग थाहा छ। मलाई पनि त तँलाई जस्तै यहाँ रोपिएको थियो नि। तर म त राम्रो र आनन्दको सोच मात्र राख्छु। पानी पर्न बन्द भई घाम लाग्दा कति रमाइलो हुन्छ। चम्किला शीतको थोपा माया लाग्दा हुँदैनन् र? हरियो रुख मुसुक्क मुस्कुराइरहेको थियो। त्यो रुखलाई केही कुरा थाहा छ जस्तो थियो। त्यसलाई सुख र खुसीको रहस्य थाहा थियो क्यारे। त्यसैले सोधे, हरियो रुख, तिमीलाई खुसी बनाउने कुरा के हो? मैले कल्पना गर्छु। कस्तो कस्तो कल्पना गर्नुहुन्छ? म आफू घर बनेर अरूलाई सुख दिने कल्पना गर्छु। रमाइलो र न्यानो घर। त्यही मात्र सोचे, त्यही मात्र सोचे, मात्र त्यही मात्र। र अहिले सोचेको कुरा पूरा भयो। यस्तो फोहोरको थुप्रो अगाडि बसेर पनि त्यस्तो सोच्यौ? जति दह्रो भई सपना देख्यो, सपनाको ज्योति त्यति टाढा पुगेको हुन्छ क्या? दृढ भई चाह्यो भने कसैले न कसैले सपनाको ज्योति देखेर चाहना पूरा गरिदिन्छन् क्या? म त छक्कै परे। फेरि सोधे, हरियो रुख, तिमीले आफ्नो सपना पूरा भयो भनेको? तिम्रो नजरमा म एउटा रुख सिवाय केही होइन, होइन त? लौ हेर त, रुखले मुस्कुराउँदै भन्यो। त्यसले नाचे झैँ गरी पातहरूलाई माथि उचाली हल्लाउँदा हल्का हरियो रङ्गको बेलुन देखियो। त्यो बेलुन रुखका पातमुनि गाढा निन्द्रामा घुरेर सुतिरहेको थियो। उड्दा उड्दा थाकेको बेलुन त्यो पर्खाल नागेर म भए ठाउँमा उडी आउँदा म घर भइदिए। झ्याउकिरेहरू पनि ममा आएर बस्छन्, चराहरू पनि म नभएको भए कहाँ बस्न पाउँथे र? यी सबै कुरा मेरो सपना, यी सबै कुरा मेरो सपना पूरा भएको होइन र? म हरियो रुखको कुराबाट प्रभावित भएँ। मेरो अगाडिको त्यो रुख मलाई पनि न्यानो घर जस्तै लाग्यो। हरियो रुख, मैले पनि सपना देखेँ भने पूरा हुन्छ होला? मैले सोधेँ। जस्तो सुकै सपना पनि पूरा हुन्छ, हरियो रुखले मलाई ढाँडस दियो। हरियो रुख, म फोहोरसँगै जल्न चाहन्न। म जिन्दगीलाई फेरि सुरु गर्न चाहन्छु। जुत्ताको र्याकमा त फेरि जान सकिँदैन होला है? मेरो कुरा सुनेर हरियो रुखले घामले टल्केका पातहरू हल्लाउँदै भन्यो, लौ, रहस्य थाहा पाइराख। तिमी साँच्चै नै र्याकमा फेरि जान चाहन्छौ भने त्यही कुरा मात्रै सोचिराखे हुन्छ। सपना नै यथार्थमा परिवर्तन हुने हो। कति सजिलो होइन त? फालिन्छु भन्ने चिन्ता वा बिरालोको डर मनमा नखेलाउनु। अनि म आफ्नो सपनाको बारेमा मात्र सोच्न थाले। र्याकमा फेरि जाने बारेमा सोचे र त्यही मात्र सोचिरहेको थिएँ। अचम्मैको कुरा भयो। मैले सपना देख्न थाले। घरको सामान ओसार्ने गाडी 1 घण्टा जति ढिलो आउनेछ। मालिकनीले पाले दाईलाई र्याक, सोफा आदि सामान फाले बापत पैसा दिएपछि उहाँ त्यत्तिकै फोहोरको थुप्रोको फालिएको र्याकतिर आउनुहुनेछ। मालिकनीले र्याकलाई देखेर बितिसक्नु भएकी आमालाई सम्झनुहुनेछ। आमाले किनिदिनु भएको यो र्याक पनि अब टाढिने भयो, तर पनि आमा सदा मेरो मनमा रहनुहुनेछ। मनमा यस्तो कुरा खेलाउँदै आउनुहुने मालिकनीले मलाई देख्नुहुनेछ र भन्नुहुनेछ, आहा, यो त मेरो छोरोको बुट पो त। पहिलोचोटि विद्यालयमा पठाउँदा उपहारको रूपमा किनिदिएको कुरा पो फालिएछ त। यस्तो सोच्दै म याहु भनी कराएँ। म चिच्याएको सुनेर रुखले मलाई आँखा झिम्क्यायो, मानौ ऊ भनिरहेको थियो, ल हेर है त, तेरो सोचाइले मालिकनीलाई यहाँ बोलाएर ल्याउँछ। नभन्दै म सामान सार्ने गाडीसँगै चढाइए र बसाइ सारिए। म फेरि र्याकमा नै बस्नु पुगे। त्यसपछि म कहिले पनि रोइन। बिहान आँखा खोल्दा हाँसेको हुन्थे। साथीहरूले मलाई मन पराउन् भन्ने चाहे र दृढ भई सोचे। म फेरिएकोले साथीहरू पनि फेरिए। पहिला पनि अहिले पनि ठाउँ उही हो, साथीहरू पनि उनै हुन्। तर मलाई जिस्काउने साथीहरूले मलाई मन पराउन थाले। मैले साथीहरूलाई सोचाइको रहस्यको बारेमा बताउन चाहेको थिएँ, तर साथीहरूले वास्ता चाहिँ गरेनन्। पैसा कमाउन होस् या राम्रो अध्ययन गर्नुहोस् वा नाम कमाउन, सोचाइ नै महत्त्वपूर्ण हुँदो रहेछ। व्यस्त भएकोले चिन्तन गर्ने समय हुँदैन रे। आफूलाई केही पनि थाहा नभएपछि त्यस्तै हुन्छ। तर मैले त दृढ भएर आफ्नो सपनाको बारेमा चिन्तन गरेँ के म पनि हरियो रुख जस्तै घर बन्न सकुला? तर सबैभन्दा महत्त्वपूर्ण त खुसी हुनु होइन र? खुसी नै नरहने हो भने घर मात्रै बनेर के गर्नु हो त नि?
मनमा यस्तो कुरा खेलाउँदै मैले केही अठोट गरेँ। पहिलो अठोट, म आनन्दको चिन्तन गर्ने गमबुट बन्छु। दोस्रो अठोट, म घर बन्छु। मोडेल बन्ने तेस्रो अठोट पनि गरेँ। एकचोटि टेलिभिजनमा मोडेललाई देख्दा आफूलाई पनि त्यस्तै बन्न मन लागेकोले रातभरि निन्द्रा लागेको थिएन। अनि चौथोमा चाहिँ मेरो जुत्ता मालिक दोङवानको साथी भन्ने अठोट गरे। खुसी घर मोडेल साथी, खुसी घर मोडेल साथी। सोच्दा पनि मजा लाग्ने चाहना थियो। त्यही मात्र सोचे, सोचिरहे, त्यसैको मात्र चिन्तन गरे। दिनहरू बित्दै जाँदा म भित्र परिवर्तन हुन थालेको अनुभव हुन थाल्यो। म मार्फत केही कुरा बाहिर निस्के जस्तो लाग्यो। कतै प्रहार गर्दा गोलो आकार बनाउँदै फेरि पहिलेकै ठाउँमा आउने बुमेराङ नामक हतियार जस्तै। अनि नदेखिने हत्केलाले मलाई सुमसुम्याए जस्तो पनि लाग्यो। अँ, त्यस्तै हुन्छ, तँ त्यस्तै हुन्छस् भन्ने जस्तो लाग्यो। तर सधैँ कहाँ भने जस्तै राम्रो मात्र हुन्छ र। मध्यरातमा र्याकको ढोका खोलेर सैनिक बुट आयो र भन्यो, ए त किन हँ? म डरले कामेर बोल्न पनि सकिनँ। अनि त्यो बडेमाको सैनिक बुटले मेरो कुर्कुच्चालाई कुल्चिएर भन्यो, ए यो ठाउँ छोडेर त्यतातिर जा, म पहाड होस् कि नदी होस् कतै पनि नडराउने सैनिक बुट हुँ। त्यसो भन्दै मलाई उसले राता राता आँखाले हेऱ्यो। मलाई असाध्यै दुखे पनि डराएर केही पनि बोल्न सकेको थिएन। ए लाटो पो रहेछ भन्दै सैनिक बुट ममाथि पल्टेर घ्वार्र घ्वार्र घुर्दै निधायो। उसको बोझमा थिचिएर मलाई सास फेर्न गाह्रो भयो। मैले चिच्याउन खोजेँ, म पनि बहादुर गमबुट हुँ। तर जति चिच्याउन खोजे पनि स्वर निस्कन सकेन। स्वरको सट्टामा त मेरो चिन्तन पो मेरो शरीरबाट बाहिर निस्के जस्तो भयो। एकैछिनको लागि भए पनि रकेट चढेर अर्बौं प्रकाश वर्ष परको चिन्तनको देशमा पुगेको जस्तो लाग्यो। त्यो देशमा पस्ने विशाल र मजबुत मूल ढोकामा यस्तो लेखिएको थियो, यो चिन्तनको देश हो, जसले जे चिन्तन गर्छ उसले त्यही अनुसारको फल पाउँछ। त्यो चट्टानी ढोका निकै ठुलो र गह्रौँ भएकोले मैले खोल्ने त के, हल्लाउन पनि सकिनँ। म ढोका अगाडि उभिएर यसरी चिन्तन गरेँ, ए चिन्तनको देशको ढोका, मलाई खुसी साथ स्वीकार गर। गह्रौँको ढोका खितखित हाँस्दै खरक्क खुल्यो। चिन्तनको देशमा अनेकौं किसिमका चिन्तनहरू बसोबास गरेका रहेछन्। खराब चिन्तनहरू खराब चिन्तनकै समूहमा बसोबास गरेका रहेछन्। तिनीहरू घिनलाग्दो तलाउमा फसेर आपसमा अनुहार बिगार्दै, आरोप लगाउँदै, सराप्दै एक आपसमा ढुङ्गाले हिर्काएर बस्दा रहेछन्। असल चिन्तनहरू चाहिँ रमाइलो डाँडामा आपसमा प्रशंसा गर्दै, माया गर्दै बसेका रहेछन्। बहादुर चिन्तनको देशमा चाहिँ कसिलो जिउडाल भएका चिन्तनहरू बिगुल बजाउँदै कवाज खेल्दै रहेछन्। उनीहरूले मलाई देखि सतर्क भई मलाई यसरी आज्ञा दिए, पहेँलो गमबुट त साहसिलो बन, पहेँलो गमबुट त साहसिलो बन। म त छक्कै परे, मेरो नाम कसरी थाहा पायो होलान्? टोपीमा तारा भएको कमान्डरले भन्यो, त अहिले सैनिक बुट भनी थिचेको भए पनि तैँले र्याकबाट बाहिर जाने इच्छा गरिस् भने तैँले सोचे जस्तै हुन्छ। तैँले धैर्य गरी म बाँच्छु भनी सोचिस् भने तैँले सोचे जस्तै हुनेछ। तेरो चिन्तनको जवाब सधैँ सकारात्मक हुनेछ, सधैँ यस हुनेछ। यो चिन्तनको देशको संविधान हो। चिन्तनको देशबाट र्याकमा फर्किँदा म सैनिक बुटमुनि थिचेर ठस ठस कनिरहेको थिएँ। मैले सपना देखेको त होइन भनी सोच्दै थिएँ। कसैले मलाई बोला, ए बिजोडी बुट। पहिले कतै सुनेको आवाज थियो त्यो। हजुर, को हुनुहुन्छ होला? म हजुरआमाको गमबुट हुँ क्या, र्याकको तल्लो खण्डमा छु। म छक्कै परेँ। उसले भन्दै गयो, तैँले मलाई नसम्झे पनि म तँलाई चिन्छु। दोङ हुवानले तँलाई लाएर अनि हजुरआमाले मलाई लाएर पार्कमा घुम्न जान्थे। त्यो बेला तेरो अनुहार साँच्चै नै राम्रो थियो। तर तँलाई अहिले सन्चो छैन कि क्या हो? किन कनिरहेको? म सैनिक बुटमुनि थिचिएर मर्न लागेको छु। हजुरआमाको बुटले केही छिन सोचेर भन्यो, हेर, म बुढो भइसकेँ, तर कसैले पनि मलाई बुढो ठान्दैनन्। मैले आफूलाई जवान र स्वस्थ छु भनी चिन्तन गर्नाले त्यसो भएको हो। उसको कुरा सुन्दा मलाई झट्ट झरझराउँदो हरियो रुखको सम्झना आयो। घुस्रे फुस्रे कालो रुखको पनि सम्झना आयो। मैले र्याकबाट बाहिर जान्छु भनी अठोट गरेँ। र्याकको ढोका खुल्ने कल्पना गरी आँखा बन्द गरेँ। दोङ हुवानको बाटुलो अनुहारको झझल्को आयो। मोटो र नरम उसको गोडा सम्झिए। तलाउमा फुर्तीसाथ छप्लक छप्लक हिँड्ने उसको चालको सम्झना आयो। मेरो मन आँटिलो भएर आयो। बाँच्नै पर्छ भन्ने विचार फुरेर आयो। र्याक बाहिर जानेमा दृढ भई सोच्न थाले। तर यही बेला एउटा दुःखलाग्दो दृश्यको झझल्को आयो। रमाइलो गर्मी बिदामा दोङहुवान खोलामा खेलिरहेको थियो। मेरो जोडी बुटलाई ढुङ्गाले च्यापेर त्यसमा साना माछाहरू हाल्दै थियो। त्यही बेला दोङहुवान पानी छ्याप्दै खेलिरहेको बेला माछा राखेको बुट बगेर पर पुग्यो। खोलाको छालसँगै बगेको बुटलाई मैले हेरिरहेँ। म चिच्याउन पनि सक्दिनथेँ। दुःख र चिन्ताले मेरो छाती डम्म भयो। सासै फेर्न सकिन, श्वासै निस्केन। बुट बग्यो, बुट बग्यो, खुट्टा बजार्दै चिच्याएँ।
त्यो घटना सम्झेर म धेरै दुखी भएँ अनि मेरो जिउमा भएको सबै बल बिलाएर गए जस्तो भयो। हजुरआमाको बुटले तलबाट फेरि बिस्तारै भन्यो, पहिलो गमबुट, अब त बुझ्यौ नि होइन? चिन्तनले नै हामीलाई उज्यालो बनाउँछ, चिन्तनले नै हामीलाई अँध्यारो बनाउँछ। दिन र रात जस्तै अरू कसैले पनि चिन्तन गर्दैनन्। आफैले चिन्तन गर्नुपर्छ र आफूले चिन्तन गरेमा मात्र अरूले सहयोग गर्छन्। र्याकभित्र फेरि सुनसान छायो। सैनिक बुट घुरेको स्वर मात्र सुनियो। म पनि त्यत्तिकै बस्न सकिनँ। यसै गरी बस्ने कि र्याक बाहिर जाने भनेर सोच्ने र एउटा निर्णय गर्न पर्ने भयो। म एउटा चिन्तनमा केन्द्रित भएँ। म र्याक बाहिर जानेछु, म र्याक बाहिर जानेछु। त्यही बेला म भित्र केही कुरा फुलेर आए जस्तो भयो। सैनिक बुट मेरो पेटमाथि मडारिरहेको थियो। मैले लचक लचक गर्ने दोङह्वाङको घुँडाको बारेमा सोचे। दोङह्वानको न्यानो सास मेरो शरीरभित्र भरिँदै गएको र म बेलुन जस्तै फुलेको अनुभव गर्न थाले। यस्तो सोच्दा सोच्दै बेलुन जस्तै म प्याट्ट फुले। र्याकभित्र चट्याङ परे झैँ आवाज खन्कियो। म लाटो त होइन, त्यो मेरो स्वर हो। मैले यति ठुलो स्वर निकाल्न सक्ने रहेछु। म अवश्य बाहिर जान्छु। ड्याङ्ग गरेको त्यो आवाजले र्याक नै हल्लियो। अरू जुत्ताहरू बिउजेर आँखा नचाउँदै गरेको र सैनिक बुटले मलाई मार्नै लागेको बेला र्याकको ढोका ढ्याक्क खुल्यो। बाहिर मालिकनी बसिरहनु भएको थियो। बहादुर चिन्तनको देशबाट मालिकनीलाई पठाएको जस्तो अनि फुलीवाल टोपी लगाएको कमान्डरले यसो भन्दै ढोकाको बटन थिचेको जस्तो, ठिक छ, ढोका खुलेस्। ढोका खोली मालिकनीले मलाई भित्र लैजाँदा म त छक्कै परे। यो सपना हो कि नयाँ जन्म भएको हो कि छुट्याउनै सकिन। म नुहाइसकेपछि बैठक कोठाको टेबलमा राखिएँ। अर्कोपट्टि भित्तामा परिवारको फोटो टाँगिएको रहेछ। दोङह्वाङ हाँसिरहेको थियो। जति फेरिए पनि हामी एक अर्कालाई चिन्छौँ नि। मालिकनी बुट्टा भएको किस्ती लिएर आउनुभयो। फुलको बुट्टा भएको सेतो चिनिया माटो सिरामिकको किस्ती थियो। त्यो किस्तीले पनि भाँडाको र्याकको कुनामा बस्दा कस्तो सपना देखेको थियो भन्ने म बुझ्न सक्छु। उसको हँसिलो अनुहारलाई हेरेर थाहा पाउन सकिन्छ नि। सेतो सिरामिक किस्तीमाथि गमबुट। म भित्तामा भएको ऐनामा आफूलाई देखेर आफै दङ्ग परे। आज बेलुकी पख केही विशेष हुन लागेको त होइन। फुलको गुच्छा मालिकनीको किनमेल गर्ने डालीमा चढिआएको थियो अनि मेरो शरीरमा सफा पानीले पनि बास गरेको थियो। म बास्नादार पाहुनासित बसेको थिएँ। त्यो पाहुना बजारको गल्लीमा साँगुरो ठाउँमा चेपिएर रहँदा हरेक रात रुन्थ्यो रे। गुलाबको काँडाले घोच्दा घन्टे फुलले एक दिन आफूले पनि घर पाउँछु भनी सोचेकै थिएन होला। बेलुकी पख विद्यालयबाट फर्केको दोङह्वान मलाई देखेर मेरो नजिकै आयो। दोङह्वान नमस्ते। मेरो खुसीको सीमा नै रहेन। दोङह्वानले मलाई चिन्यो। आहा, यो त मेरो बुट पो त, कस्तो राम्रो, मैले त फालिसके भन्ठानेको थिएँ। दोङह्वानले मेरो कुर्कुच्चामा सुनौलो रिबन आकर्षक किसिमले बाँध्यो र मेरो घोडामा मुसार्दै मलाई बधाई दियो। बधाई छ है पहिलो गमबुट, सुन्दर घर बनेकोमा। अर्को दिन दोङह्वानको जन्मदिन रहेछ। दोङह्वानका साथीहरू फुल बाँधेर आए। टेबलमा परम्परागत कोरियाली खानाका परिकारहरू अनि पिज्जा, केक आदिले सजाइयो। दोङह्वानले मलाई केकको छेउमा राख्यो र भन्यो, म एक कक्षामा हुँदा किनेको मेरो बुट। उसका साथीहरूले भने, आहा कस्तो राम्रो, ठ्याक्क त जस्तै छ। 12वटा मैनबत्ती बालियो। हेर त, 4 वर्ष बितिसकेको छ। हेर दोङ, मैले 4 वर्षसम्म यो जुत्ताको र्याकमा बसी तिमीलाई मात्र सम्झेको थिएँ। हामी कुरा गर्न थाल्यौँ। त आएकोमा कस्तो खुसी लाग्यो, दोङह्वानले आँखा झिम्काउँदै भन्यो। दोङह्वानले मैनबत्ती फुक्दा मैले पनि फु गरेँ, अरूलाई थाहै नदिकन। मालिकले ठूलो क्यामेरा लिएर आउनुभयो। जन्मदिनको टेबल अगाडि साथीहरूले फोटो खिचे। औँलाले अङ्ग्रेजी भी अक्षर बनाउँदै सबैले हाँसी फोटो खिचाए। म त दोङह्वानको सेता दाँत हेर्दै थिएँ। एक्कासी म पछाडि लेजर किरण चम्के जस्तै उज्यालो भयो। पछाडि हेरेको त काकाले मलाई निहालिरहनु भएको रहेछ। हँ हँ, यो गमबुट त कलाकृति नै भयो है। नाम चाहिँ चिन्तनशील गमबुट। अँ राम्रो, धेरै राम्रो। मालिक फोटोग्राफर हुनुहुन्थ्यो। तलबाट माथिबाट सबैतिरबाट मेरो फोटो खिच्नुभयो। अर्को दिन पर्दामा खिच्नुभयो। गाडीमाथि अनि पिच रोडमा पनि खिच्नुभयो। सौलको प्रसिद्ध हान नदीमा लगेर पानीको दृश्यमा पनि खिच्नुभयो। त्यसबेला म मोडेल भएकोमा धेरै रमाएको पनि थिएँ। टाढा टाढाका पहाडहरू र धेरै ठाउँहरू पनि देख्न पाएँ। ती सबै फोटा प्रतियोगितात्मक फोटो प्रदर्शनीमा पठाइए। सबै फोटोले अन्तिम चरणको छनौटमा पनि प्रवेश पाए। ती फोटोहरू साधारण फोटो थिएनन्। निर्णायकहरूले हेर्दै सोचेका, हेर्दै सोचेका, हेर्दै सोचेका फोटाहरू थिए। एक महिनापछि प्रतियोगितामा प्रथम भएको खबर आयो। फ्रान्सको मोटी फोटो प्रतियोगितात्मक फोटो प्रदर्शनीमा भाग लिएर प्रथम भएका फोटोहरू। आखिरमा म विश्वकै मोडल बने। अचम्मै भएन त?
ती फोटोहरू अहिले मालिकको एक नम्बरको सम्पदा भई पित्तलको फ्रेममा सजिएर राखिएका छन्। म भने विगत एक वर्षदेखि दोङह्वानको टेबलमाथि म उसको भाँचिएको रङ्गीन सिसा कलम, छोटो भएको सिसा कलम, क्लिप, इरेजर आदि लिएर बसेको छु। दोङह्वान र म आँखाको इसाराले कुरा गर्छौँ। मैले जे भने पनि दोङह्वानले बुझ्छ जस्तो छ। हिजो बत्ती निभाएपछि उसले दोङह्वान र म आँखाको इसाराले कुरा गर्छौँ। मैले जे भने पनि दोङह्वानले बुझ्छ जस्तो छ। हिजो बत्ती निभाएपछि उसले यो कुरा मसँग रहस्यमय तरिकाले यसरी स्वीकार गर्यो, म बाहिरी ग्रहबाट अन्तरिक्ष यानहरू पृथ्वीमा आउँछन् भन्ने कुरामा विश्वास गर्छु। ब्रह्माण्डमा कतै न कतै एउटा ठूलो संसार छ। म अन्तरिक्ष यात्री भएर अर्को संसारको प्राणीलाई भेट्नेछु। तँलाई मात्र थाहा छ। तर मेरो सपना पूरा होला त? मेरो सोझो जवाफ थियो, अवश्य नै, तिमीले चिन्तन गरे अनुसार नै हुनेछ। दोङह्वानले मेरो कुर्कुच्चामा बाँधिएको रिबनलाई हेर्यो अनि बिस्तारै फुकाई टेबलमा फैलाई केही लेख्न थाल्यो। मेरो मुटु अलिक ढुकढुक गरे जस्तो लाग्यो। त्यहाँ यस्तो लेखिएको रहेछ, धन्यवाद मेरो अनन्तसम्मको साथी। आजकल म फेरि अर्को एउटा चिन्तन गर्दैछु। त्यो के होला त? हराएको मेरो जोडीलाई भेट्ने सपना साँच्चै कहाँ कसरी भेटिन्छ होला? जवाफको लागि चिन्तनलाई छोड्नु पर्ला। बालकथा चिन्तन गर्ने गमबुट। कथाकार किम गुम्ने। कथाकार किम गुम्ने केन्द्रीय कला विश्वविद्यालय सौलबाट सृजनशील लेखन कोर्स समापन गरी राष्ट्रिय दूरशिक्षा विश्वविद्यालयबाट कोरियाली भाषा तथा साहित्यमा स्नातक गर्नुभएको छ। सौल महानगरपालिकाबाट आयोजना हुने सातौं प्रतियोगितात्मक साहित्य सम्मेलनमा कविता विधातर्फ प्रथम पुरस्कार हासिल गर्नुभएको थियो। सन् 2004मा बुसान दैनिकद्वारा आयोजित वसन्तागमनको उत्सव नामक साहित्यिक कार्यक्रममा बाल कविता विधामा प्रथम पुरस्कार हासिल गर्नुभएको थियो। सन् 2010मा नुन नोफी साहित्य महासंग्राम नामक कार्यक्रममा बाल कविता विधामा सर्वोत्कृष्ट पुरस्कार हासिल गर्नुभएको थियो। प्रकाशित कृति किराले खाएको पातबाट साभार गरिएको हो। अनुवादक मोहन कार्की। तपाईलाई आजको बालकथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, तलबाट सेतो हाँस आउँछ, एक मुठी घाँस ल्याउँछ, के हो? यस प्रश्नको सही उत्तर हो मुला। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, पछाडि छ आँखा अगाडि सर्छ, हिँड्दा हिँड्दै सृष्टि गर्छ, पशु पनि होइन मान्छे पनि होइन, के हो? प्रश्न एकपटक फेरि, पछाडि छ आँखा अगाडि सर्छ, हिँड्दा हिँड्दै सृष्टि गर्छ, पशु पनि होइन मान्छे पनि होइन, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजको थारू लोककथा निकै राम्रो रहेछ सर, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। त्यसैगरी निमेश राईज्यू लेख्नुहुन्छ, आजसम्म तपाईँले कथा वाचन सुनेकै भरमा हरेक रात निदाउने गर्छु। तपाईँको यस कथा वाचन गर्ने तरिका अनि आवाज असाध्यै मनपर्छ। साथै कुनै गाउँको प्रचलित लोककथा पनि वाचन गरिदिनु हुन विनम्र अनुरोध पनि गर्छु दाई भन्नुहुन्छ। धन्यवाद, म प्रयास गर्नेछु। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो रोचक कथा भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, नाइस कथा, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, very very nice dear sir. त्यसै गरी पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, कथा साह्रै नै रोचक तर साह्रै छोटो भयो सर भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। म लामा कथाहरू भन्ने प्रयास गरिरहेको छु। माधव सापकोटाज्यू लेख्नुहुन्छ, छोटो तर साह्रै मिठो कथा, साह्रै खुसी लाग्यो। अब गर्गनको टाउको भन्ने कथा कहिले भन्ने सर, साह्रै सुन्न मन लागेको छ भन्नुहुन्छ। म प्रयास गर्नेछु, कुनै दिन अवश्य वाचन गर्नेछु। त्यसै गरी गिरी सुशीलज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसै गरी मनिष बोहराज्यू लेख्नुहुन्छ, हेलो दादा, how are you, I am always watching the story भन्नुहुन्छ, धन्यवाद। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, 3 अक्षर मेरो नाम, टाउकोमा फरफर गर्छु, पहिलो अक्षर हटाइदिए नेपालको धन बन्छु, के हो? आजको गाउँखाने कथाको उत्तर जमिन सरले भन्नु पर्यो भन्नुहुन्छ, रिबन रहेको छ सही उत्तर। त्यसै गरी हेर्दा लट्ठी, चुस्दा कस्ती, थुक्दा कपास, के हो? Please try to tell the answer Jamin sir भन्नुहुन्छ। यसको उत्तर सम्भवतः उखु हुनुपर्छ भन्ने मलाई लाग्छ। कमेन्ट गरिदिनु भएकोमा सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा सम्बन्धी कमेन्टहरू भए कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।